हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको व्रत कसरी बस्ने, व्रत बस्ने विधिहरू के के हुन्, तपाई जुठोमा हुनुहुन्छ र सुतकमा हुनुहुन्छ भने के गर्नुहुन्छ, व्रत बस्नुहुन्छ कि हुँदैन, रजस्वला भएको छ भने कति दिनबाट, रजस्वला भएको कति दिनबाट व्रत बस्न मिल्छ र व्रतमा भगवानलाई के चढाउने, कसको पूजा हुन्छ, कसरी व्रत बस्ने, यदि तपाई मन्दिर जान पनि पाउनु भएन, गुरु पनि भेटिनु भएन, गुरुद्वारा पनि पूजन गर्न सम्भव भएन भने पनि कसरी पूजा गर्ने, त्यो घरमै पूजा गर्ने विधि पनि के हो र हरितालिकाको महत्त्वको विषयमा पनि म जानकारी दिनका लागि उपस्थित भएको छु। म आचार्य पण्डित कृष्ण घिमिरे। सर्वप्रथम त तमाम मातृशक्तिमा, नेपाली नारीहरूमा 2080 सालको हरितालिका तीजको पावन अवसरमा म धेरै धेरै शुभकामना, शुभाशय यहाँहरूलाई व्यक्त गर्न चाहन्छु र विशेष गरेर सत्सङ्ग मार्ग टेलिभिजनको माध्यमद्वारा, कृष्ण घिमिरे फेसबुक पेजको माध्यमद्वारा आज हामीलाई हेरेर बसिरहनुहुने तमाम दर्शकहरूलाई म जय श्री राधे, जय श्री कृष्णको न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। र यहाँहरूले यो भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने धेरै कुरा जानकारी यहाँहरूलाई प्राप्त हुनेछ। म यहाँहरूलाई धेरै कुरा जानकारी होस् भनेर नै उपस्थित भएको छु। 2080 साल असोज 1 गते भाद्र शुक्ल तृतीयाका दिन हरितालिका तीज रहेको छ। आज तृतीया तिथि विशेष गरेर 11 घडी 24 पला रहेको छ भने जस अनुसार चाहिँ 10 बजेर 23 मिनटसम्म तृतीया तिथि रहनेछ। तत्पश्चातमा चतुर्थी तिथि आरम्भ हुनेछ र चतुर्थी पनि यसपटकको कस्तो मङ्गलमय दिन छ भने गणेश चतुर्थी आरम्भ हुँदैछ। र यहाँहरूले अब तीजको व्रत बस्दै हुनुहुन्छ भने तीजको व्रत कसरी बस्ने, व्रत बस्दाखेरि अब धेरैले त कसो भन्नुहुन्छ भने अब कतिले निराहार व्रत बस्नुहुन्छ, कतिले फल आहार गरेर पनि व्रत बस्नुहुन्छ। अब गुरुजी पानी खान मिल्छ कि मिल्दैन, गुरुजी फल खान मिल्छ कि मिल्दैन, फल चाहिँ खान मिल्छ कि मिल्दैन, स्वास्थ्य खराब छ भनेर धेरैजनाले जिज्ञासा राख्नुहुन्छ। अब यसमा के भन्छन् शास्त्रवेत्ताहरू, विद्वानहरू के भन्छन् त, खान मिल्छ कि मिल्दैन, के छ त यसको विषयमा चर्चा गरौँ। सर्वप्रथम त भगवती पार्वतीले भगवान शिवलाई प्राप्त गर्नका लागि परापूर्वकालमा भगवान शिवको आराधना गरेको यस पवित्र दिन हो। भगवान शिवलाई प्राप्त गर्नका लागि हरितालिका तीजको व्रत आरम्भ गरेको दिन। भोलेनाथ, मलाई मेरो जीवन दीर्घ दिनुहोस्, मेरो पतिको जीवन दीर्घजीवी बनाइदिनुहोस्, मेरो परिवारका सबै सदस्यहरू दीर्घजीवी बनुन्, सुख शान्ति समृद्धि प्राप्त होस्, घरमा कहिले पनि कलह नहोस्, परिवारमा पति पत्नी बीचमा एक आपसमा प्रेम होस् भनेर सद्भाव व्यक्त गरेर यो व्रत आरम्भ गरिन्छ। आखिरमा यो व्रत चाहिँ हामीले बस्ने विधि चाहिँ के हो त भन्ने धेरैलाई जानकारी हुन सक्छ। र यो व्रत हामीले बस्दाखेरि चाहिँ अब निराहार बस्ने, फलाहार बस्ने भन्ने विषयमा पनि हामी चर्चा गर्दै थियौँ। र विशेषतः शास्त्रमा चर्चा गरिएको छ व्रत सम्भव भएसम्म यहाँको स्वास्थ्य राम्रै छ, स्वास्थ्यले साथ दिएको छ भने निराहार व्रत बस्नुपर्छ, केही पनि नखाइकन। यदि स्वास्थ्यले साथ दिँदैन, बिरामी हुनुहुन्छ, सक्नुहुन्न, अस्वस्थ हुनुहुन्छ भने जल आहार गरेर मात्र पनि बस्न सक्नुहुन्छ। जल आहार गर्दा पनि भएन भने फल आहार गरेर मात्र पनि बस्न सक्नुहुन्छ। अब फल खाँदाखेरि कतिखेर खाने, बिहान उज्यालो भइसक्दा नुहाइधुवाइ गरेर खाइहाल्ने हो कि भन्ने कुरा पनि हुन्छ। त्यसो होइन, कमसे कम पूजा गरिसकेर चाहिँ यदि तपाईँको स्वास्थ्यले साथ दिएन, सुगर प्रेसर अनेक समस्या हुन सक्छ है सज्जन। शरीर भयो भने धर्म गर्न पनि सकिन्छ, यदि शरीरै भएन भने धर्म कसरी गर्ने? धेरै विद्वानहरूको यो तर्क पनि छ, कुरा ठिकै पनि हो। यदि तपाईँको शरीरलाई नै अस्वस्थता हुन्छ, सक्नुहुन्न भने, सक्नुहुन्छ भने त निराहार लिनुहोस् है, फेरि मैले खाएरै लिन मिल्छ भन्न खोजिया चाहिँ होइन। सक्नुहुन्छ भने निराहार लिनुहोस्, सक्नुहुन्न भने फल आहार गर्नुहोस्, तर पूजा गरेर भगवानको पूजा अर्चना पश्चातमा यहाँहरूले फल लिन सक्नुहुन्छ, जल लिन सक्नुहुन्छ, अर्थात् सात्विक खानेकुराहरू केही पनि लिन सक्नुहुन्छ यहाँहरूले। र यो हरितालिका तीजको आरम्भ परापूर्वकालमा भगवती पार्वतीले भगवान भोलेनाथलाई प्रसन्न पार्नका लागि, हे भगवान, तपाई जस्तो ब्रह्माण्डको अधिपतिलाई, तपाई जस्तो करुणाका अवतारलाई, तपाई जस्तो भूत भावनलाई, तपाई जस्तो सम्पूर्ण चराचर जगतलाई नै कल्याण गर्ने देवतालाई पति प्राप्त गर्नलाई मैले व्रत लिएको भनेर श्रद्धा र भक्तिका साथमा व्रत लिएको कथा आउँछ। र भगवतीलाई सखीहरूले हरित हरण गरेर लगेका कारणले गर्दाखेरि हरितालिका नाम पनि रहन गयो, हरितालिका तीज। त्यो हरितालिका तीजको व्रत कथा के छ भनेर म यहाँहरूलाई फेरि अर्को भिडियोमा जानकारी दिनेछु। अहिले चाहिँ पूजाविधि कसरी गर्ने भन्ने विषयमा चर्चा गरौँ।
र यहाँहरूले बिहानै उठ्नुहोस्, स्नान गर्नुहोस्, स्नान गरेर पवित्र हुनुहोस्। दैनिक घरमा तपाईँ नित्य पूजा गर्नुहुन्छ होला, घरमा नित्य पूजन गर्नुहोस्, जसरी अरू देवी देवताको पूजा गर्नुहुन्छ त्यसरी गर्नुहोस्। घरमा गुरुलाई बोलाउनु भएको छ भने गुरुले सम्पूर्ण कुराहरू तपाईँलाई बताइदिनुहुन्छ र गुरुले बताए बमोजिम भगवान शिव र पार्वतीमा अनन्य भक्ति लगाएर, यदि तपाईँमा भक्ति छैन भने तपाईँले पूजा गरेको अर्थ कुनै पनि रहँदैन। श्रद्धा र भक्तिका साथमा शिवजीको पूजा गर्नुहोस्, भवानी शंकरको भगवानको पूजा गर्नुहोस्। सर्वप्रथम त यदि घरैमा तपाईँले पूजा गर्न चाहनुहुन्छ, यदि गुरु पनि भेट्नु भएन, मन्दिर जान पनि पाउनु भएन भने पहिला के गर्नुहोस्, एउटा सफा भाँडोमा जल राख्नुहोस् अनि त्यो जलमा अलिकति कुश काटेर त्यहीँ हाल्नुहोस्, तिल हाल्नुहोस्, जौ हाल्नुहोस्, चन्दन अक्षता त्यहीँ हाल्नुहोस् र एउटा दियो बाल्नुहोस्। अनि त्यहाँबाट एउटा नरिवल अथवा सुपारीमा जनै र रातो कपडा र अलिकति पहेँलो कपडा राखेर त्यहाँ एउटा गणेशजीको स्थापना गर्नुहोस् र कलश पनि स्थापना गर्नुहोस्। र केही मन्त्र तपाईँलाई आउँदैन भने हे भगवान मलाई क्षमा दिनु, मैले जस्तो जाने भक्ति र साथमा तपाईँलाई फुल चढाउँछु, अक्षता चढाउँछु, चन्दन चढाउँछु, जे छ नैवेद्य फलफुल त्यो चढाउँछु भनेर भगवान गणेशलाई पनि चढाउनुहोस्। दियोको पनि पूजा गर्नुहोस् दियो बालेर, र दियो कलश गणेशको पूजा गरेर हातमा तपाईँले अलिकति जल राख्नुहोस् र जल राखेर तपाईँले भन्नुहोस् कि म यो गोत्रमा उत्पन्न भएकी, म यो नाम गरेकी, मैले चाहिँ मेरो परिवारको सुख शान्ति समृद्धिका लागि, भगवान शिवलाई प्रसन्न पार्नका लागि, भगवानको भक्ति प्राप्तिका लागि मैले यो व्रत बस्दैछु। भगवान मेरो व्रत पूर्ण गरिदिनुहोस् है, मेरो संकल्प सिद्ध होस् भनेर भगवानका अगाडि छोडिदिनुहोस् र छोडेर यथाशक्ति यथाविधि भगवान शिवलाई पूजा अर्चना गर्नुहोस्। अक्षता चन्दन आदिले भगवान शिवलाई सेतो फुल सेतो अक्षता साह्रै प्रिय लाग्छ, त्यसले पूजन गर्नुभयो भने पनि भयो। र भगवान शिवको पूजन पश्चातमा फेरि आरती गर्ने, धूपबाती गर्ने र व्रतलाई अहिले विश्राम दिने र भोलिपल्ट बिहान व्रतको उद्यापन गर्ने एउटा विधि भयो यहाँहरूलाई। र मन्दिरमा गएर जानुहुन्छ भने मन्दिरमा गएर भगवान शिवको पूजा गर्ने, गणेशको पूजा गर्ने र जहाँ स्थापित देवी देवता छन् देवी देवताको पूजा गर्ने एउटा विधि यो भयो। धेरैजनाले सोध्नुहुन्छ जुठो परेको छ, सुतक परेको छ भने व्रत लिन मिल्छ कि मिल्दैन गुरुजी भनेर सोध्नुहुन्छ। र जुठो परेको छ, सुतक परेको छ भने यहाँहरूले व्रत लिन मिल्दैन, किनकि यस्तो अवस्थामा हामीले व्रत लियौँ भने हामीलाई प्रत्यवाय लाग्छ, अर्थात् दोष लाग्छ र यो अवस्थामा चाहिँ व्रत लिन मिल्दैन। जुठो सुतकमा व्रत लिनु हुँदैन। कसैले ठाडो व्रत लिँदा के हुन्छ भन्नुहुन्छ। अब ठाडो व्रत तपाईँ निराहार बसेर अथवा भगवानलाई स्मरण गरेर पूजा नगरिकन ठाडो व्रत मात्र बस्नुहुन्छ भने त्यो तपाईँको श्रद्धा र भक्तिको कुरा भयो, त्यसमा केहीले पनि तपाईँलाई बाधा गर्दैन। तर तपाईँ भगवानकै लागि व्रत पूजा आराधना गरेर चाहिँ व्रत बस्न सक्नुहुन्न जुठो र सुतक परेका बेला। अब रजस्वला भएको बेला पनि व्रत लिन मिल्दैन, व्रत बस्न मिल्दैन, भगवानको पूजा गर्न मिल्दैन। र रजस्वला भएको दिनदेखि 5 दिनका दिन स्नान गरेर, बुझ्नुहोस् है, 5 दिनका दिन स्नान गरेर चाहिँ व्रत बस्न सक्नुहुन्छ र भगवान शिवको आराधना गर्न सक्नुहुन्छ यहाँहरूले। र यस प्रकारबाट भक्ति र भावका साथमा भगवान शिवको पूजा गर्नुहोस्, अर्चना गर्नुहोस्। र पति पत्नी दुवैजना मिलेर लाउँदा पनि यो व्रत लाउँदै नहुने, पतिहरूले चाहिँ गर्नै नहुने भन्ने पनि होइन है। पतिहरूले पनि गर्न मिल्छ, भगवान शिवको भक्ति गर्न मिल्छ, भगवान शिवको पूजा गर्न मिल्छ। दुवैजनाले भएर दम्पतिले हाम्रो प्रेम अनन्तकालसम्म रहोस्, भगवान हाम्रो प्रेममा तपाईँको कृपा भयो भने हामी सफल बन्नेछौँ, हाम्रो गृहस्थ सफल होस्, छोरा छोरी परिवारलाई सुख शान्ति होस्, सुमार्गमा हिँडुन् भन्ने कामना राखेर तपाईँले पूजा लाउनु भयो भने तपाईँको व्रत सफल हुनेछ। र यहाँहरू सम्पूर्णलाई पुनश्च एकपटक हरितालिका तीजको धेरै धेरै शुभकामना। र यहाँहरूले यतिन्जेलसम्म मलाई हेरेर साथ दिनुभयो, तपाईँ तमाम दर्शकहरूलाई म धेरै धेरै साधुवाद अर्पण गर्न चाहन्छु। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्सङ्ग मार्ग टेलिभिजन सर्च गर्नुभयो भने हुन्छ, pt.Krishna Ghimire, यहाँहरूले pt.Krishna Ghimire search गर्नुभयो भने पनि मेरो च्यानल आउँछ र सब्सक्राइब गर्नुहोला र छेउमा रहेको घन्टीलाई पनि बजाइदिनु होला, ताकि आगामी भिडियोहरू पनि यहाँहरूलाई म यस्तै भिडियोहरू, जानकारीमूलक भिडियोहरू लिएर आउन सकौँ। र यहाँहरूले यतिन्जेलसम्म भिडियो हेर्नुभयो, यहाँहरूलाई पक्कै पनि केही न केही लाभ भयो। हस् त म बिदा चाहन्छु। तपाईँको दिन मङ्गलमय बनोस्। यस पटकको 2080 सालको तीजको पुनश्च धेरै धेरै शुभकामना। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय।